नेपालीमा कम्प्युटर सिक्नका लागि सब्स्क्राइब गर्नुहोस्। Thank you.
Hello friends, म पवन एससिटी शिक्षाबाट। र साथीहरू, पिछले भिडियोमा हामीले सिकेका थियौँ कि कसरी माइक्रोसफ्ट वर्डको बारेमा मैले इन्ट्रोडक्सन तपाईहरुलाई बताएको थिएँ र आज म तपाईहरुलाई माइक्रोसफ्टको अफिस बटनको बारेमा बताउन गइरहेको छु। र साथीहरू, स्टार्ट गर्नुभन्दा पहिले म तपाईहरुलाई बताउन चाहन्छु यो मेरो च्यानल हो एससिटी शिक्षा। यदि तपाईले अहिले पनि यसलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्स्क्राइब गर्नुहोस् ताकि तपाईलाई न्यू अपडेटको मेसेज पाउनका लागि। र साथीहरू, स्टार्ट गर्छौँ हामी। सबैभन्दा पहिले माइक्रोसफ्ट वर्ड ओपन गर्नुहोस् र पछाडि भिडियो मैले तपाईहरुलाई बताएको थिएँ इन्ट्रोडक्सनको बारेमा र आज अफिस बटनमा के के हुन्छ र अफिस बटन कसरी युज गर्ने भन्ने कुरा म तपाईहरुलाई बताउन गइरहेको छु। र साथीहरू, सबैभन्दा पहिले अफिस बटनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो मेनुहरू। यसमा के छ भने न्यू भनेको तपाईले यदि कुनै न्यू डकुमेन्ट ल्याउन चाहनुहुन्छ यहाँनिर खाली ब्ल्याङ्क्स, त्यसको लागि यहाँ न्यूमा क्लिक गर्नुहोस् र यहाँनिर दुईटा अप्सन दिन्छ, एउटा न्यू ब्लग पोस्ट र एउटा ब्ल्याङ्क डकुमेन्ट। यदि तपाईँ ब्लग ल्याउन चाहनुहुन्छ भने ब्लगमा क्लिक गर्नुहोस् र ब्ल्याङ्क्स डकुमेन्ट ल्याउन चाहनुहुन्छ भने ब्ल्याङ्क्स डकुमेन्टमा क्लिक गर्नुहोस् र यहाँनिर क्रिएट गर्नुहोस्। यति गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ कि न्यू डकुमेन्ट्स तपाईँको सामु आउनेछ। यसै गरी साथीहरू, अर्को अप्सन दिएको छ यहाँ ओपन। ओपन भनेको तपाईँले अलरेडी बनाएको डकुमेन्टलाई दोबारा ओपन गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट यो अप्सन युज गर्नुहोस्, ओपन। जसरी यहाँ क्लिक गर्नुहुनेछ र यहाँ जति पनि माइक्रोसफ्ट वर्डको फाइल यहाँ लिस्ट सो गर्नेछ र यहाँबाट तपाईँ सिलेक्ट गरेर त्यसलाई ओपन गर्न सक्नुहुनेछ। जस्तो कि यहाँ एउटा बनाएको थियो। यसै गरी अर्को अप्सन छ सेभ। यहाँ दुईटा अप्सनमा ध्यान दिनुपर्ने कुरा के छ भने सेभ र सेभ एज। यसमा अन्तर के छ भने सेभले कुनै पनि फाइल हामी यहाँ डकुमेन्ट सेभ गर्न सक्छौँ, तर पहिलोचोटि कुनै डकुमेन्ट नयाँ बनाइरहेको छौँ भने त्यस कन्डिसनमा हामी सहिलो पहिलोचोटि यसलाई सेभ गर्न र युज गर्न सक्छौँ। यदि तपाईँले यो फाइललाई एकचोटि सेभ गरिसक्नुभयो भने त्यही फाइलमा केही सेभ गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँले कुनै पनि नाम दिएर यसलाई सेभ गर्न सक्नुहुने छैन। र सेभको मेन रूप यहाँनिर के हुन्छ भने कुनै पनि फाइल हामी बनाउँछौँ, बनाएपछि त्यस फाइलमा कुछ एडिटिङ गर्नु छ भने, त्यसमा कुनै एडिटिङ गर्छौँ भने त्यो कन्डिसनमा हामी सेभको युज गर्छौँ। त्यो एडिटिङ गरेर सेभमा गर्छौँ भने हामीले अहिले एडिट गरेको चिज पनि त्यसमा एड हुनेछ, त्यसको लागि हामी सेभको युज गर्छौँ। र साथीहरू, यसलाई अर्को नेमबाट तपाईँ सेभ गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँ सेभ एजको युज गर्नुहोस्। यहाँ सेभ एजमा बहुत जुन फर्मेटमा तपाईँ युज गर्न सक्नुहुनेछ, जस्तो कि वर्ड 99मा पनि 97मा सेभ गर्न सक्नुहुनेछ, 2003मा सेभ गर्न सक्नुहुनेछ। र डाइरेक्ट तपाईँ सेभ गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। यसले के गर्छ भने जुनसुकै फाइल तपाईँ यसमा बनाउनुहुन्छ त्यो फाइललाई तपाईँ अलग अलग नामबाट सजिलैसँग यहाँ अलग अलग नाम दिएर सेभ एजबाट सेभ गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले एउटा नामबाट यसलाई सेभ गर्नुभयो, जस्तो राम नामबाट यसलाई सेभ गर्नुभयो र तपाईँ श्याम नामबाट अर्को सेभ गर्न चाहनुहुन्छ भने त्यस कन्डिसनमा तपाईँ सेभ एजको युज गर्नुहोस्। त्यसले गर्दा के हुन्छ, अलग अलग नामबाट हामी यसलाई सेभ गर्न सक्छौँ। यसै गरी अर्को अप्सन छ प्रिन्ट। प्रिन्टमा तिनवटा अप्सन दिएको छ। एउटा प्रिन्ट छ, यहाँ प्रिन्टमा क्लिक गर्ने बित्तिकै हामी यसलाई प्रिन्ट गर्न निकाल्न चाहन्छौँ भने यहाँनिर प्रिन्टको अप्सन आउनेछ र यहाँनिर तपाईँले जुन तपाईँको कम्प्युटरसँग जुन प्रिन्ट कनेक्ट छ त्यसलाई यहाँ सिलेक्ट गर्ने अनि त्यस पछाडि यसलाई कतिवटा पेज निकाल्न यदि अल गर्नुभयो भने जति पनि यहाँ टाइप भएको छ, जति पेज बनेको छ त्यो पेज सबै निकाल्नेछ। र करेन्ट भनेको तपाईँले करेन्टमा चेक लगाउनु भयो भने तपाईँले करेन्ट जो पछाडि तपाईँको जुन पेज देखिएको छ त्यही पेज मात्रै यसले प्रिन्ट निकाल्नेछ। र पेज नम्बर पेज बाई छ यहाँनिर एउटा, यस जस्तो कि तपाईँले 50वटा पेज छ त्यसमा 10वटा मात्रै निकाल्न चाहनुहुन्छ भने पेज नम्बर तपाईँले यहाँ दिनुहोस्, त्यो पेज नम्बर खालि निस्किनेछ। र यहाँ साइडमा तपाईँ देख्न सक्नुहुनेछ नम्बर अफ कपिज। यसको मतलब के भने तपाईँ जुनसुकै पेजलाई प्रिन्ट गर्न चाहनुहुन्छ त्यसको कपी कतिवटा निकाल्न चाहनुहुन्छ, एउटा भने नि एउटा, दुईवटा, तिनवटा, तपाईँ जति चाहनुहुन्छ त्यति यहाँनिर यसलाई घटाएर बढाएर निकाल्न सक्नुहुनेछ। र तल तपाईँ अरू केही गर्नुपर्ने छैन र यहाँनिर ओके गरिदिनुहुन्छ भने त्यो पेज तपाईँ प्रिन्ट गर्न सक्नुहुनेछ र प्रिन्ट निस्किन थाल्नेछ। र त्यसै गरी अर्को अप्सन दिएको छ यहाँनिर क्विक प्रिन्ट। क्विक प्रिन्टमा के छ भने यसले कुनै चान्स दिने छैन, यसले डाइरेक्ट प्रिन्ट निकाल्नेछ। क्लिक गर्नुहोस्, डाइरेक्ट प्रिन्ट निस्किन थाल्नेछ। र यसै गरी प्रिभ्यू यहाँ छ। प्रिभ्यूको काम धेरै इम्पोर्टेन्ट हुन्छ यो प्रिभ्यू, के हुन्छ भने हामीले डकुमेन्ट कुनै तयार गरेको छौँ र त्यो प्रिन्ट निकाल्नुभन्दा पहिले प्रिभ्यू हेर्न अनिवार्य हुन्छ, किनभने यसले गर्दाखेरि तपाईँको डकुमेन्ट कस्तो तयार भएको छ, कस्तो खालको निस्किन्छ र कसरी निस्किन्छ भन्ने कुरा यहाँनिर तपाईँले डकुमेन्ट एक एक गरेर प्रिभ्यू हेरेर निकाल्दाखेरि राम्रो हुन्छ कि तपाईँको डकुमेन्ट नबिग्रियोस्। त्यसै गरी अर्को अप्सन दिएको छ यहाँनिर प्रिपेयर। प्रिपेयर अप्सनमा के छ भने प्रिपेयर अप्सनमा तपाईँले आफ्नो डकुमेन्टलाई सुरक्षित राख्न सक्नुहुनेछ। जस्तो कि तपाईँले डकुमेन्ट कुनै बनाउनु भयो, तपाईँको इम्पोर्टेन्ट डकुमेन्ट छ, त्यसमा तपाईँ पासवर्ड लगाएर राख्न चाहनुहुन्छ भने प्रिपेयरको युज गर्नुहोस्। यसले गरेर तपाईँ सजिलैसँग लक गर्न सक्नुहुनेछ। र यसको लागि म अलगै एउटा भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु, त्यसमा तपाईँ नेक्स्ट भिडियोमा हेर्नुहोला यसलाई। र त्यस पछाडि तपाईँले सेन्ड भनेको छ, यहाँ सेन्ड यदि तपाईँलाई डाइरेक्ट यो डकुमेन्ट बनाएको डाइरेक्ट मेल गर्न चाहनुहुन्छ भने यहाँबाट मेल गर्न सक्नुहुनेछ। यसलाई फ्याक्स गर्न चाहनुहुन्छ भने इन्टरनेट फ्याक्स गर्न सक्नुहुनेछ। पब्लिसमा दुईवटा अप्सन दिएको हुन्छ, एउटा ब्लग एउटा डकुमेन्ट, जो फर्मेट हो। तपाईँ कुनै आफ्नो ब्लग बनाउन चाहनुहुन्छ भने ब्लगमा यसलाई सिलेक्ट गर्नुहोस् र डकुमेन्ट म्यानेजमेन्ट या सर्भर यहाँबाट तपाईँ चेक गर्न सक्नुहुन्छ। र लास्टमा दिएको छ क्लोज। यदि यसलाई बन्द गर्न चाहनुहुन्छ भने यहाँबाट डाइरेक्ट क्लिक गर्नुहोस्, यो बन्द हुनेछ। र फेरि न्यू ल्याउन चाहनुहुन्छ भने यहाँ न्यूमा जानुहोस् र यहाँबाट क्रिएट गर्नुहोस्, यो आउनेछ। यसरी हामी अफिस बटनको युज गर्न सक्छौँ र यो अफिस बटन धेरै नै इम्पोर्टेन्ट हुन्छ। र साथीहरू आजको भिडियोलाई आजको लागि यति नै। र साथीहरू मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ, यदि तपाईँलाई मनपर्छ भने प्लिज यसलाई सुझावको लागि मलाई कमेन्ट गर्नुहोस्। र मेरो च्यानल तपाईँहरूले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईँलाई न्यू भिडियोको अपडेट मिलिराख्नेछ। र साथीहरू नेक्स्ट भिडियोसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।